अनि मागिरहनेलाई चाहिँ कति माग्छ कति माग्छ हामीलाई पनि लाग्छ नि, मागिरहनेलाई चाहिँ कति माग्दो रहेछ जस्तो लाग्छ हामीलाई। त्यस्तै भगवान्ले पनि नमाग्नेलाई दिन पाउँदा बडा प्रसन्नता भगवान्मा आउँछ। हेर्नु, नमाग्ने भक्तको एउटा सत्य घटना हो यो। एकजना वृन्दावनमा सन्त हुनुहुन्थ्यो, भगवान्सँग कहिल्यै नमाग्ने, किन सन्तलाई के जरुरी पनि छ र, मागे भगवानको प्रेम दर्शन मात्रै। नमाग्ने सन्त चाहिँ सधैँ बाँके बिहारीको दर्शन गर्न जाने क्रममा बाँके बिहारीको दर्शन गर्न जानुहुन्थ्यो, तर भगवान्ले दर्शन भने दिनु भएन। ध्यान दिनु है त, त्यो केही पनि नमाग्ने सन्तलाई त्यहाँ बाँके बिहारीमा कस्तो हुन्छ भने 10-12 मिनट 10-12 मिनटमा पर्दा खोल्ने पर्दा लाग्ने भइरहन्छ, धेरै भिड हुन्छ। त्यो पनि किन त्यस्तो भएको भन्दा त्यहाँको सत्य घटना छ। त्यो बाँके बिहारी भगवान्लाई प्रकट गराउने सन्त हुनुहुन्छ। अनि पछि एकजना सन्तले भगवान्को दर्शन गर्दा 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 प्रेमले त्यहीँ रुन लाग्नु भएछ, भगवान्को स्वरूपलाई देखेर बडा मग्न भएर हे प्रभु भनेर प्रेमले गदगद हुँदा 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 भगवान् मुसुक्क हाँसेर खुसी हुनुभयो। अनि त्यो दर्शन गर्ने भक्तले भन्नुभयो, प्रभु मसँग पनि आउनु न भन्दा बाँके बिहारी त सर्लक्कै मूर्तिबाटै आएर त्यो रुने भक्तको काखमै बस्नुभएछ। अनि त्यो भक्तले बाँके बिहारीलाई लिएर जान लाग्नुभयो। पछि त त्यहाँका ब्रजवासी भक्तहरूले भने, अरे हाम्रो भगवान्लाई कहाँ लान पाइन्छ, यसो नगर्नु नगर्नु भनेर बल्ल तल्ल सत्य घटना बाँके बिहारीलाई फर्काएर ल्याएर फेरि राखिएको हो। त्यसै हुनाले त्यो समयदेखि नियम के लगाइयो भने अब चाहिँ एकटक भगवान्लाई हेरिरहन दियो भने फेरि अर्को सन्तले नि माग्छन्, माग्दा त गइदिनुहुन्छ, यी त दयालु भगवान् हो, भक्तले माग्दा जानुहुन्छ। त्यसो भने अब चाहिँ निरन्तर दर्शन गर्न नमिल्ने गरी बेला बेलामा पर्दा लाउने, बेला बेलामा खोलिरहने गर्नु पर्यो भन्ने नियम लाग्यो। त्यसै हुनाले 10-15 मिनटमा पर्दा खोल्छ फेरि लाग्छ, त एकटक कसैले दर्शन गरिरहन पाउँदैन, यस्तो छ। त्यसै हुनाले अब ती जो सन्त हुनुहुन्थ्यो केही नमाग्ने सन्त, उहाँ पनि जानुहुन्थ्यो, केही दिनदेखि दर्शन गर्न जानुहुन्छ। संजोग जहिले पनि कस्तो पर्छ भने पर्दा लागेको। अरू अरू भक्तहरूले भने, आहा आज त भगवानको पोसाक यस्तो रङको रहेछ, ध्यान दिनु होला। अनि फर्किएर आउनेहरूले भने आज त भगवानको पोसाक यस्तो छ, आज मुकुट यस्तो छ, आज माला यस्तो छ भन्छन्। तर त्यो केही नमाग्ने भक्त अरू अरू चाहिँ माग्छन् गएर, प्रभु मेरो पनि यो इच्छा पुरा होस्, मेरो पनि छोराको यस्तो नम्बर आओस्, मेरो पनि बुहारी सज्जन परुन्, बाँके बिहारी, अनेक माग्नेहरू चाहिँ आज भगवानको श्रृङ्गार यस्तो थियो, आज भगवानको यस्तो थियो भन्छन्। केही नमाग्ने भक्त चाहिँ जानुहुन्छ, संजोग त्यस्तै पर्छ कि पर्दा लाग्छ, ठिकै छ मै अभागी होला भन्दै फर्किँदै गर्नुभएको छ ती सन्तले। हुनलाई महान सन्त, केही नमाग्ने, तर संजोग यस्तो पर्यो जहिले जाँदा नि पर्दा लाग्छ, दर्शनै भएको छैन। अरूले भने कति सुन्दर सुन्दर वर्णन गर्छन् आउँछन्, तर जे भए पनि एक न एक दिन त भगवानको दर्शन होला भनेर दर्शन गर्न जान छोड्नु भएको छैन। जाँदै गर्नुहुन्छ, फेरि त्यस्तै फेरि त्यस्तै। अब एक दिन त वैराग आयो, साँच्चै म कति काम नलाग्ने अभागी रहेछु, त्यही भएर भगवान्ले मलाई दर्शन दिन नचाहेरै हो। अब त मैले अनुभव गरेँ कि मलाई दर्शन दिन योग्य मान्नु भएन, त्यसमा जहिले पनि पर्दा लागेको हुन्छ। अब म बाँचेर केही काम छैन यो धरतीमा, यस्तो अभागी भगवानको दर्शन गर्न नपाउने म किन बाँच्नु, जान्छु आज चाहिँ यमुनाजीमा नै गएर आफ्नो प्राण त्याग गर्छु भनेर यस्तो सङ्कल्प गर्नुभयो। साँच्चैको भगवान्ले त थाहा पाइहाल्नुहुन्छ, भगवान अन्तर्यामी यहाँ पनि हुनुहुन्छ उहाँ पनि हुनुहुन्छ, एउटै न हो। त भगवान्ले थाहा पाउनुभयो, ओहो यो सन्तले त आज त प्राण त्याग्ने सङ्कल्प गरे, तर मेरो भक्तलाई कहाँ म यसरी प्राण त्याग गर्न दिन्छु, यो त रोक्नुपर्छ भनेर भगवान्ले के सोचिबक्स्यो भने अर्को उपाय गर्न लागिबक्स्यो। र अब ती सन्त जुन बाटो सधैँ आउनुहुन्थ्यो त उनले भने आज पनि भगवान्ले दर्शन दिनु भएन भने चाहिँ आज चाहिँ प्राण त्याग गर्ने नै छु भनेर आउँदै गर्ने क्रममा जुन त्यो अन्तिम दिन थियो, त्यो दिनमा भगवान्ले के गर्नुभयो भन्दा बाटोमा माग्ने हुन्छन् नि, मन्दिरमा जहाँ पनि माग्नेहरू बसेका हुन्छन्, त्यो माग्नेहरूमध्ये एउटा साह्रै नै रोगी, शरीरमा कोर आएको, तिनलाई एउटा नचिन्ने मान्छे बनेर आएर भगवान्ले सिकाइदिनु भयो। एउटा माग्ने रोगीलाई के सिकाउनु भयो भन्दा, हे माग्ने, हे फलानु केही भन्नुभयो, हेर यस्तो यस्तो खाले एउटा सन्त सधैँ यही बाटो आउँछन्, तिमीले याद गरेका छौ कि छैनौ भन्दा अँ यस्तो यस्तो होलान्, ल आज याद गर, एकजना यस्तो यस्तो खालको सन्त आउँछन् त तिनलाई तिमीले यहाँ आउने बित्तिकै उनको चरणमा परिहाल्नु। भगवान्ले नचिन्ने बनेर आएर माग्नेलाई सिकाउँदै हुनुहुन्छ।
त्यो सन्तको चरणमा परिहाल्नु र तिमीले छोड्दै नछोडी भन्नु। अनि उनले छोड छोड भन्छन्, म त केही होइन, म काम नलाग्ने, म त अब मर्न तयार, काम नलाग्ने भन्छन्, तर तिमीले नछोड्नु। किन भन्दैछु भने तिम्रो यो रोग यदि ठिक बनाउनु छ भने त्यो चरण सन्तको पर्यो भने तिम्रो यो रोग सदाको लागि ठिक हुन्छ। अनि के भन्नु भने, हे महात्मा, तपाईँले बाँके बिहारीसँग भनिदिनु न, यो मेरो यो रोग ठिक होस् भनेर भनिदिनु न भनेर त्यो महात्माको चरण समाएको समय गर्नु भनेर भगवान्ले सिकाउनु भयो। त्यही भनेपछि ऊ पनि आफ्नो रोग ठिक हुन्छ भने त मान्छु भनेर खुस भयो, खुसी भयो, भगवान् जानुभयो। र विचार गरिराखे त्यस्तो महात्मा कहिले आउलान्, कति बेला आउलान्, विचार गर्दा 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 त्यो केही नमाग्ने महात्मा आउनुभयो। त्यहाँ आइपुग्ने बित्तिकै त्यो रोगीले च्याप समात्यो। त्यसै गरी हे महात्मा, मेरो कल्याण गर्नु, मेरो उद्धार गर्नु भन्नु लाग्यो। महात्मा भन्नुहुन्छ, अरे म त केही काम नलाग्ने हुँ, छोडा छोडा किन समात्यो, म को हो र के हो र, केही छैन मसँग। त भने हजुरले केही दिनु परेन हे गुरुजी, हजुरले यति भनिदिनुहोस् कि मेरो यो रोग ठिक होस् हे बाँके बिहारी भनेर हजुरले बाँके बिहारीलाई पुकार गरिदिनु न, ठिक हुन्छ भनेर ती रोगीले भनेपछि ल भइहाल्यो, म त अब भगवान्सँग कहिले केही नमाग्ने, माग्न मन त छैन, तिम्रो लागि हो भने म भनिदिन्छु, ल हे बाँके बिहारी यिनको रोग ठिक होस् भनेर त्यो सन्तले भनिदिने बित्तिकै खुसी भएर छोडिदिए। अनि जब त्यो दिन गए तब त्यो दिन दर्शन नपाएको भए के गर्नेवाला छन् त? प्राण त्याग्नेवाला छन्। त्यसै हुनाले अब त्यो दिन बल्ल भगवानको मन्दिरमा पुगेपछि बाँके बिहारीको दर्शन भयो। आनन्द कन्द भगवानको। अनि अचम्म माने, आज किन मलाई दर्शन भयो, म त यस्तो अयोग्य यत्रो दिनसम्म। भगवानसँग अब उनले इसाराबाट भित्रैबाट प्रार्थनाबाट सोधे, हे बिहारीजी, आज मलाई दर्शन दिनुमा के अचम्म छ र आज किन दर्शन भयो? आज त म प्राण त्याग्नेवाला थिएँ, त्यही भएर मलाई बचाउनलाई हो। त भगवानले बडा लज्जित हुँदै हुँदै भन्नुभयो, सत्य घटना, किन भगवानलाई देख्नुहुन्छ ज्ञानीहरूले। भगवानले पर्दाबाट अलि लुक्दै लुक्दै लज्जित भएर भन्नुभयो, के भन्नुभयो त भन्दा, हे बाबु, तिमीसँग म नै लज्जित भएर मैले तिमीलाई दर्शन दिन नसकेको, तिमी अयोग्य भएर तिमीले दर्शन नपाएको होइन, तिमीलाई देख्दा मलाई नै बडा लाज लागेर म तिम्रो सामुन्ने आउन नसकेर मेरो पर्दा लगाउन इसारा गरेको। किन किन यस्तो प्रभु भनेर सन्तले सोद्धा भगवानले भन्नुभयो कि जति पनि मेरा प्यारा भक्तहरू छन् उनीहरूलाई मैले केही दिन पाउँथेँ र पो मैले दिन पाएको छु भनेर म खुसी भएर अगाडि आउन सक्थेँ, तर तिमीलाई त मैले आजसम्म केही दिनै पाइनँ, तिमीलाई त माग्दै हुन्थ्यो भन्दा पनि तिमीले केही माग्दै मागेनौ, तिमीलाई केही दिनै नपाउने, तिमीले मेरो यत्रो सधैँ स्तुति गान गर्ने, मलाई दयालु भन्छौ, दानी भन्छौ, कृपालु भन्छौ, स्तुति गर्छौ, मैले केही दिनै नपाउँदा म लज्जित भएको हुनाले म तिम्रो अगाडि आउन नसकेको। मात्रै आज तिमीले एउटा वरदान माग्यौ नि, त्यो कोडीको रोग ठिक होस् भनेर मसँग माग्यौ, त्यस हुनाले मैले यति दिन पाएको हुनाले मात्रै म तिम्रो अगाडि आउन आफूलाई योग्य ठाने। आनन्द कन्द भगवानको। त्यस हुनाले भगवानले केही दिन पाएमा, हामीलाई केही कल्याण गर्न पाएमा भगवान सधैँ हामीसँग अगाडि आउन तयार हुनुहुन्छ भनेको अर्थ नमाग्नेवालालाई नै भगवानले दिन पाए हुन्थ्यो, दिन पाए हुन्थ्यो, दिन पाए हुन्थ्यो भन्नुहुन्छ। त्यस हुनाले भगवान पनि भक्तको ऋणी बन्नुहुन्छ। भगवानले आफूले आफूलाई भक्तको ऋणी सम्झिनुहुन्छ। त्यस हुनाले गोपिनीहरूको ऋणी छु भन्ने भावले भगवानले गोपिनीहरूलाई नै दिव्य आनन्द दिनको लागि यो झुलनको लीला उत्सव गरिबक्स्यो। आनन्द कन्द भगवानको।